झोलामा किताब, कापी, कलम बोकिन्छ, त्यसरी नै मनभरि सपना बोकेर आउने एउटै मात्र स्थान हो पाठशाला, जहाँ लक्ष्यको पहिलो खुड्किलो टेकाइन्छ। तपाईहरूले जबसम्म सफलता पाउनु हुँदैन तबसम्म खुड्किलो टेकाउन नछोड्नुहोस्, सफलता अवश्य पनि पाउनुहुनेछ। कार्यक्रम लेट्स टकमा यहाँहरूलाई स्वागत छ। आज हामी विराटनगरको नेपाल बिजनेस कलेजमा छौँ। कार्यक्रमको पहिलो सेगमेन्टमा हामी एउटा सानो इन्टरभ्यू राख्न गइरहेका छौँ। Let's go. कार्यक्रममा एनबिसी कलेजका प्रबन्ध निर्देशक हुनुहुन्छ दीपक कोइराला सर, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर हजुरलाई।
धन्यवाद।
सर, स्टुडेन्टहरूले एनबिसी नै रोज्नुको कारण चाहिँ के छ?
स्टुडेन्टहरूले नेपाल बिजनेस कलेजलाई नै रोज्नुपर्ने मुख्य कारण एउटै छ, त्यो हो विद्यार्थीको सही मूल्याङ्कन। हामी पढाइको साथसाथै विद्यार्थीको मूल्याङ्कनमा हामी एकदमै सतर्क रहन्छौँ। विद्यार्थीले आज जुन शिक्षा पाउँछ, जुन शिक्षामा उसले जसको उसको ग्रेडिङ हुन्छ, त्यो ग्रेडिङलाई उसले जस्टिफाई गर्न सक्छ। ब्याचलर्स लेभलको बिबिएको कोर्समा यसको मेन जिस्ट भनेको अन्तिममा उसले जब सिजिपिए कुनै ग्रेड लिएर आउँछ, त्यो ग्रेडलाई उसले जस्टिफाई गर्न सक्नुपर्छ। त्यसैले हामी के कुरामा विश्वास गर्छौँ भने इभ्यालुएसन गर्दाखेरि, मूल्याङ्कन गर्दा, विद्यार्थीको मूल्याङ्कन गर्दा "Justify your degree with yourself" भन्ने हाम्रो मेन थिम हो। त्यो भनेको जति उसको मूल्याङ्कन हुनुपर्ने हो, ठ्याक्कै त्यति नै मूल्याङ्कन हुनुपर्छ र विद्यार्थीको क्यापेसिटी इन्हेन्सको लागि कलेजले निरन्तर त्यसमा काम गरिरहेको हुन्छ।
एनबिसी कलेज आइसकेपछि विद्यार्थीहरूले के कस्ता सुविधाहरू चाहिँ पाउनुहुन्छ यहाँ आएपछि?
एजुकेसनको पार्टबाट मात्रै हेर्ने भने उहाँहरूले एक्टिभिटिजमा धेरै इन्भल्भ हुन पाउनुहुन्छ। विद्यार्थीहरूले एक्टिभिटिजमा धेरै इन्भल्भ हुन्छन् एकाडेमिकल्ली। अब यसको लजिस्टिक भन्ने हो भने स्टुडेन्टहरू पावर पोइन्टमा पढ्छन्, स्टुडेन्टहरू एसीमा बस्छन्, स्टुडेन्टको रिफ्रेसमेन्ट टुरहरू भइरहन्छ, इन्डस्ट्रियल टुरहरू भइरहन्छ। यो एउटा पार्ट भयो। एकाडेमिकल्ली हेर्ने हो भने चाहिँ उनीहरूलाई आफूलाई ट्रेन बनाउनलाई चाहिने जति सेवाहरू हुन्छ, उनीहरूले पाउँछन्।
सर, अब कोभिडको प्रसङ्गमा जाउँ। कोभिडको त्रास अझै नै छ। छिमेकी मुलुकहरूमा पनि नयाँ भेरिएन्टका सङ्क्रमितहरू बढिरहेका छन्। यस विषयमा कलेज व्यवस्थापन कस्तो खालको छ? नेपालमा पनि आउन सक्छ?
हामीलाई कोभिडले गत सालभन्दा अगाडिदेखि धेरै सतायो। त्यो पिरियडमा पनि हाम्रो स्टुडेन्टहरूको एजुकेसनमा कुनै पनि असर परेन। हामीले उनीहरूको एजुकेसनमा कुनै असर नपार्ने गरी युनिभर्सिटीले पनि, हामी यहाँ सञ्चालित कलेजहरूले पनि विद्यार्थीको इभ्यालुएसन गर्नेदेखि लिएर, पढाउनेदेखि लिएर, एक्जाम लिनेदेखि लिएर सबै चिज अनलाइन माध्यमबाट गऱ्यौँ, जसले गर्दा उनीहरूको सेमेस्टर लस भएन। त्यति गर्दा गर्दै पनि गत सालमा चाहिँ, गत पछिल्लो समयमा चाहिँ विद्यार्थीहरूको 3देखि 4 महिना सेमेस्टर लस हुन पुगेको छ, जसलाई हामी रिकभर इन फ्युचर गर्छौँ। अब कमिङ डेजमा पनि, आउने दिनहरूमा पनि अब कोभिड अथवा यस्तै अन्य अन्य केही केही न केही समस्या आउन सक्छन्। कलेज त्यसको लागि पूर्ण रूपमा तयार छ। हाम्रो क्लासरुमहरू अहिले आएर हामीले कम्प्लिट रूपमा अनलाइनको लागि रेडी गरेर राखेका छौँ। हाम्रो यदि कोभिड भयो भने हाम्रो क्लासेसहरूलाई हामीले इमिडिएट अनलाइनमा कन्भर्ट गर्न सक्छौँ।
एनबिसी कलेजलाई अभिभावकहरूले कस्तो खालको फिडब्याक दिनुहुन्छ?
एनबिसी कलेजलाई अभिभावकहरूको तपाईँले हेर्नु भने एकदम पोजिटिभ फिडब्याक छ भन्ने मलाई लाग्छ। हामीसँग सेयर गर्नुहुन्छ, किनभने एनबिसीले आजको दिनमा तिनवटा ब्याच बिबिएको पास आउट गरेर निकालेको छ, जसमा अलमोस्ट 60 to 62 student pass out भएको छ। त्यसमा एराउन्ड 50%को प्लेसमेन्ट प्रतिस्पर्धा गरेर उनीहरू विभिन्न वित्तीय तथा गैर वित्तीय संस्थाहरूमा उनीहरूको प्लेसमेन्ट भइसकेको छ। नेपालदेखि इन्डियन कम्पनीमा समेत उनीहरूको प्लेसमेन्ट भएको छ। ती गार्जेनहरू भेट्दाखेरि उहाँहरूले हामीलाई नेगेटिभ त कहिल्यै भन्नुहुन्न। अझै उहाँहरूलाई हामीले के इन्करेज गर्नुहुन्छ भने अझै के गर्न सकिन्छ स्टुडेन्टको लागि तपाईँहरूले सोच्नुहोस् भन्नुहुन्छ। त्यो चिजबाट हामी अभिप्रेरित भएर हामी हाम्रो फर्दर एजुकेसनको प्लान बनाइरहेको हुन्छौँ।
सर, अन्त्यमा यतिखेर कोशी अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण अभिभावक र विद्यार्थीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
तपाईँको पास भएको स्टुडेन्टहरूको प्लेसमेन्टको रेकर्ड हिस्ट्री के छ विथ इभिडेन्स, यसले के कुरा थाहा हुन्छ भने म कुन कलेजमा जान्छु, मेरो स्टुडेन्ट कसलाई हामी दिँदैछौँ, कहाँ पढाउँदैछौँ भन्ने कुरा थाहा हुन्छ। यो ब्याचलर्सको डिग्री हो, 4 वर्ष टाइम कन्ट्रिब्युसन गर्नुपर्छ, पैसा पनि धेरै लाग्छ, विद्यार्थीको समय पनि धेरै लाग्छ। यहाँ हामीले एउटा सानो मिस्टेक गऱ्यौँ भने विद्यार्थीको केरियर नै बर्बाद हुनसक्छ। के कुरामा कन्सर्न हुनुपर्छ भने यो 4 इयर्सको प्रोग्राम ब्याचलर्स डिग्री भनेको केरियरसँग सम्बन्धित छ। त्यसैले यो बेलामा एकदम सिन्सियर हुनुपर्छ, एकदम सोचेर निर्णय गर्नुपर्छ।
व्यस्तताका बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, त्यसको लागि हामी कोशी अनलाइन परिवार आभारी छौँ। Thank you so much sir.
मलाई केही कुरा राख्ने मौका दिनुभयो। यो हाम्रो एडमिसन भइरहेको अवस्थामा यो सिचुएसन चाहिँ हाम्रो अहिलेको कस्तो हो भने हामी अब नयाँ विद्यार्थीहरू भर्नाको प्रक्रियामा छौँ, पुरानो विद्यार्थीहरूको पढाइ कन्टिन्यू छ। यो सिचुएसनमा तपाईँले मेरा आफ्ना कुरा केही राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम लेट्स टकको सेकेन्ड सेगमेन्टमा आज हामी विद्यार्थीहरूसँग एउटा टपिकमा रहेर कुरा गर्नेछौँ। आजको टपिक हो सोसल मिडिया। सोसल मिडियाले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ, सकारात्मक वा नकारात्मक? यो विषयमा कोही बोल्न चाहनुहुन्छ?
Yeah, I believe social media has a positive impact on our lives. That's because it's a mode for interaction, social interaction with others. It's also a mode of entertainment for us. It's also where a lot of people earn money from it. So all in all, it has a positive impact on our lives. However, if when problem happens when we start comparing ourselves with others. For example, like Instagram, what happens usually happens with girls is that if they get less likes on a picture, then suddenly they start losing a sense of self-worth, self-esteem, and this is something that can really negatively impact your mental health and mental well-being overall. So what you must do is not look at that, but rather look at the picture that you have posted. You have the guts enough to go out there, wear a beautiful dress, and present yourself, click a picture so that people can see you. See, that is more important, not that how many people appreciate it. That should not validate who you are.
उहाँले इक्जाम्पल दिँदा अब गर्ल्सलाई बढी डेडिकेट गर्नुभयो होइन। जस्ट म यो सोध्न चाहन्छु, गर्ल्सले मात्र किन गर्ल्सलाई मात्र नेगेटिभ वेमा लिएको, बोइज पनि त हुनसक्छ नि। यति मलाई क्लियर गरिदिए हुन्छ कि बोइज किन हुन सक्दैन? That's it.
Social मिडियाकै कुरा गर्नुपर्दाखेरि यसका positive as well as negative aspect पनि छन्। पोजिटिभको कुरा गर्नुपर्दाखेरि हामी यहाँ बसेर दुनियाँमा के के भइरहेको छ होइन, दुनियाँको जुन कुनाको कुराहरू पनि हामीले सुन्न सक्छौँ, हेर्न सक्छौँ, बुझ्न सक्छौँ होइन। त्यो भएको हुनाले त्यसको पनि एउटा इम्पोर्टेन्स छुट्टै नै छ। अब हाम्रा कोही आफन्तहरू बाहिर गएर बस्नु भएको छ भने उहाँहरूसँग हामीले डाइरेक्टली कनेक्ट गर्न सक्ने भयौँ होइन, भिडियो कलिङदेखि होस्, च्याटिङदेखि होस्, जे जुन तरिकाले भए पनि। यसको नेगेटिभ इम्प्याक्टका कुरा गर्नुपर्दाखेरि चाहिँ अब सोसियल मिडिया भनेको एउटा कस्तो भएको छ भन्दाखेरि अहिले चाहिँ यसले चाहिँ समाजमा कतिपय अवस्थामा चाहिँ नेगेटिभ तरिकाले पनि असर गरिरहेको छ। जस्तै कतिपय चाहिँ ओभर युसेजको कारणले गर्दाखेरि, किनकि हरेक कुराको एउटा लिमिट हुन्छ होइन। अब त्यही कुरामा चाहिँ ओभर युसेज भएको अवस्थामा चाहिँ त्यहाँनिर फेरि डिफ्रेन्ट काइन्ड्स अफ मेन्टल डिजिजहरू पनि इन्कर हुनसक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ पुरै मान्छेको त मेन्टालिटी पर्सेप्सनलाई नै चेन्ज गर्न सक्ने त्यस्तो खाले नेगेटिभ इम्प्याक्ट पार्ने खालको हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले सोसियल मिडिया भन्ने बित्तिकै यसलाई हामीले दुवै पक्षले लिनुपर्छ मेरो विचारमा चाहिँ। Thank you so much.
अब सोसियल मिडिया भन्ने बित्तिकै अब त्यसको नेगेटिभ इम्प्याक्ट पनि हुन्छ र पोजिटिभ इम्प्याक्ट पनि हुन्छ। पोजिटिभमा जानुपर्दा अब साथीहरूले भन्नुभयो जस्तो हामी आफ्नो आफन्तहरूसँग हामी कन्ट्याक्टमा बस्न सक्छौँ है। र यसको नेगेटिभ इम्प्याक्ट भन्नुपर्दाखेरि यसले मान्छेलाई एक टाइपको एडिक्टेड पनि बनाउँछ। यसले आफ्नो प्राइभेसीहरूलाई अलिकति राख्न दिँदैन मान्छेहरू। अब हामी धेरै केसेसहरू पनि हेर्छौँ है, अब सोसियल मिडियामा मान्छेहरूको नाम बदनाम पनि भएको छ। त्यति हो। अब जे होस्, सोसियल मिडियाले स्टुडेन्टहरू लाइफमा चाहिँ इम्प्याक्ट पोजिटिभली नै इम्प्याक्ट गरिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ चाहिँ तपाईँको विचारमा?
म पनि नेगेटिभमा लिन्छु। सर्वप्रथम कुरा यही छ, यो सोसल मिडिया भनेको विद्यार्थीको लागि केही छैन। त्यो सोसल मिडिया दिनभरि मोबाइल, ल्यापटप त्यसैमा हुन्छ। यो केही विद्यार्थीको लागि त्यति मात्र होइन, आजकल केटाकेटीको लागि केही छैन यो सोसल मिडिया। जस्तो यो खेलौना हो, खेलौना सोसल मिडिया यति मात्र होइन, दुई दुई सटाइरहेछ नि।
अलि यता आउनु न।
त्यति मात्र होइन, केटाकेटीहरू 2-2 बजे रातिसम्म I love you, I love you, I love you, I can't भनेको छ, I can't live without you. कहिले कहिले पानीलाई छोरा भनेछ I love you, I love you, I can't live without you.
अनि लभ you भनेन नि त, लभ you पर्दैन नि त होइन र?
त्यति मात्र होइन, त्यति मात्र होइन, पढाइ स्टुडेन्ट गर्छ क्या, ल्यापटपमा गयो www.katrinakaif.com। बुवाले के सोधिरहेछ, छोरा के गरिरहेछ, होइन बुवा, होइन बुवा पढाइ गरेको छु, यो पढाइ छ यो। अरे सोसियल मिडिया जस्तै अब भन्छ छोराछोरीलाई भन्छ पढ्नका लागि दिनभरि त्यसमा लागेको छ, आँखा त खराब हुँदै गर्छ होइन। अब त्यति मात्र होइन, समाजलाई पनि इफेक्ट परेको छ सोसियल मिडियाले। अब जस्तै भयो डिफ्रेन्ट कुरा छ, अब एकजना टिकटकमा गइहाल्यो, त्यसलाई के म पनि जान्छु र त्योमा चाहिँ अब त्यसको पढाइ पनि गयो, त्यो पनि गयो। अनि राम्रो राम्रो कुरा पनि हो, केही केही पैसा आउँछ, के त्यो पैसाले के गर्ने, दुनियाँमा देखाउने यस्तो छु म यस्तो छु, त त्यो पैसाले
भनेपछि सोसल मिडिया विद्यार्थीहरूको लागि आवश्यक छैन?
आवश्यक जस्तै आवश्यक छ तर त्यो लिमिटैमा। जस्तै भयो, जस्तै रुगाखोकी लाग्यो होइन, त्यसको औषधि भयो, जस्तै डक्टरले दिन्छ 10 ml को, जस्तै जो हामी भन्छ 2 मुन्ना यस्तो भन्छ मधेसीमा, बुझ्यो, त्यस्तो खानुको लागि। त्योभन्दा बढी खायो भने त्यो साइड इफेक्ट हो, त्यो त्यही लिमिटैमा असर गर्छ जस्तो होइन। ल भयो, मान्छे बुझ्छ सोसियल मिडिया के छ के छैन। ल भयो।
ल thank you.
I think social मिडियाको कुरा गर्नु पर्दाखेरि चाहिँ यो आफैमा नेगेटिभ छ होइन, it's the people who make it negative होइन। किनकि सोसियल मिडियामा के हुन्छ भन्दाखेरि जस्तै उहाँले भन्नुभयो फेसबुक इन्स्टाग्राम ओभर युज भन्नुभयो, त्यो सोसियल मिडियाले आफै मलाई ओभर युज गरेर भन् भने होइन, आफै हामी फ्री टाइम भएको बेला युज गर्नेहरूको लागि चाहिँ त्यो भेरी इफिसियन्ट हो होइन। I think हामी एज ए स्टुडेन्ट होइन, हाम्रो लागि चाहिँ कहिलेकाहीँ स्टडीको प्रेसर भइराखेको बेलामा पनि it's a source of entertainment पनि हो एउटा प्रकारले होइन। अनि यसलाई ओभर युज गऱ्यो भने त अभियसली यसको नेगेटिभ इम्प्याक्ट हुन्छ नै, हरेक चिजको ओभर युज गऱ्यो भने त्यसको नेगेटिभ इम्प्याक्ट हुन्छ। त्यसको मतलब यो होइन कि त्यो आफैमा नराम्रो हो भन्न चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई। त्यही नै हो, thank you.
Thank you.
अब जस्तै साइड इफेक्ट भन्नाले अहिले धेरै सोसियल मिडियामा स्क्याम चलिरहेछ। स्क्याम चलेर गर्दा धेरै मान्छेहरू सुसाइड पनि गरेको छ सोसियल मिडियाबाट। अनि धेरै मान्छेको यस्तो त्यो भएको छ नि, अब डिफिनेसन गर्न सकेन त्यसलाई क्या। अब यसो सोसियल मिडिया भन्नाले स्टुडेन्ट लाइफमा एभ बेटर थिङ छ, जुन तरिकाले स्टुडेन्टहरूले त्यसलाई पोजिटिभ थिङबाट लिनुपर्ने, जस्ट नेगेटिभ थिङबाट लिनु परेन। जस्ट सोसियल मिडिया भन्नाले स्टडीको लागि पर्पस भयो, न्युजको लागि न्युजको पर्पसको तरिकाले लिनुपर्ने, बट त्यसको नेगेटिभ थिङ्किङ युज नगर्नु पर्ने क्या। I have chance, thank you.
सबै कुराको दुई पाटा हुन्छ, इम्पोर्टेन्स पनि हुन्छ, त्यहीसँगै डिसएडभान्टेजेस पनि हुन्छ। अनि फाइनली म यही भन्न चाहन्छु होइन, सबै कुरा हामीले कसरी लिन्छौँ त्यसमा भर पर्छ, त्यो पर्टिकुलर चिजमा कहिले भर पर्दैन। It's dependent upon how we take it. Thank you.
यो उमेरमा त हामीले आफू केही गरिदिन्छ छोराहरूले, कमाउने बेला भयो भन्ने बेला भइसकेको छ। अनि यतिखेर अब हामीले त्यही सोसियल मिडियाको थ्रुबाट हामीले अब केही अर्निङहरू गर्न सक्यौँ भने त्यो पोजिटिभ एस्पेक्ट भयो। तर अब त्यसैमा दिनभरि लागिरहेछ, म कोठामा बसिरहेको छु, घरमा बोलाउँदा पनि केही छैन, आउँदिनँ भनी त्यसलाई नराम्रो लिन सकिन्छ। यो आफैमा चाहिँ राम्रो पनि होइन, नराम्रो पनि होइन, जसरी हामीले युज गर्छौँ त्यसैमा भर पर्ने कुरा हो।
आज हामी नेपाल बिजनेस कलेजमा आएर विद्यार्थीहरूसँग कुरा गर्न पाउँदा निकै नै रमाइलो भइरहेको छ। उहाँहरूले उठाउनु भएको विषयलाई पनि लिएर हामी अर्को एपिसोडमा आउनेछौँ। अब भने हामी विद्यार्थीहरूको प्रतिभा हेर्नतर्फ जान्छौँ। पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ, उहाँले आफ्नो परिचय आफै नै दिनुहुनेछ।
Hello everyone, hi, it's me Elisha Thapa from Nepal Business College, from 6th semester, and I'm going to sing a song. तिमी त्यहाँ म छु यहाँ, नाता यो होला कस्तो, तिमी त्यहाँ म छु यहाँ, नाता यो होला कस्तो, माया हो यो अजम्बरी कि बदलिने मौसम जस्तो, माया हो यो अजम्बरी कि बदलिने मौसम जस्तो, आज कि भोलि भन्दै बित्ने जिन्दगीको के भर, लाएको माया तिमीसँगै अरू त को नै छ र, काटौला सुख दुःख सजाई खुसीकै फुलबारी, माया कहिले टाढी नजानु बग्नेछ आँसुका झरी। तिमी त्यहाँ म छु यहाँ, नाता यो होला कस्तो, माया हो यो अजम्बरी कि बदलिने मौसम जस्तो, माया हो यो अजम्बरी कि बदलिने मौसम जस्तो। Thank you.
Good afternoon, everyone. My name is Shahzeb Haq. I am a student of Nepal Business College, and currently I am in sixth semester, third year. And today I'll present a song to you. Okay, 3, 2, 1. Hey there, Delilah, what's it like in New York City? I'm 1,000 miles away, but girl, tonight you look so pretty. Yes, you do. Times Square can't shine as bright as you. I swear it's true. Hey there, Delilah, don't you worry about the distance. I'm right there if you get lonely. Give this song another listen. Close your eyes. Listen to my voice, it's my disguise. I'm by your side. Oh, it's what you do to me. Oh, it's what you do to me. Oh, it's what you do to me. Oh, it's what you do to me.
अब हामीसँग अर्को प्रतिभा लिएर आउँदै हुनुहुन्छ एलिसा अधिकारी।
मेरो नाम चाहिँ एलिसा अधिकारी। I study in Nepal Business College. I am from fourth semester. Thank you.
अब अर्को प्रस्तुति लिएर आउँदै हुनुहुन्छ स्वरूप भण्डारी।
नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ स्वरूप भण्डारी र म BBA fourth semester Nepal Business कलेजबाट र म आज छोटो मिठो गीत गाउन गइरहेको छु र मेरो गीतको बोल रहेको छ अजम्बरी लाउला पिरती। मनको हुन्न केही भर होइन र, मायामा हुन्न केही डर होइन र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र, रातले दिनलाई चाहे जस्तो, दिनले घामलाई पाए जस्तो, अजम्बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती। लुकामारी खेल्छ किन घाम र जुन, अनि पो हुन्छ रात र दिन। आफ्नै आकाश आफ्नै धरती अनि हाम्रो आफ्नै होला साँझ बिहान। खै केले खै केले खान्छ नि, खै केले खान्छ नि, कुटु कुटु मन मेरो किन। कहिले तितो कहिले मिठो यस्तो कथा रहेछ माया मुटुको सुन। घाम पानीले मायालाई सुन्छ र, मायाको रङ्ग मधुरो हुन्छ र, यो मनलाई त्यो मनको खबर छैन र, मायामा बग्दै जाने रहर छैन र।
किनाराले नदीलाई डोराए जस्तो, नदीले सागर पाए जस्तो, अजम्बरी लाउला पिरती हो, अजम्बरी लाउला पिरती। Thank you. डाली डाली फुल फुल्यो, पात पात म भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले। डाली डाली फुल फुल्यो, पात पात म भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले। को हो छाया बनी हिँड्ने, बनिदिने को होला, मेरो जिन्दगीको साथी बनिदिने को होला। बसन्तमा बनै फुल्यो, कुन्नी केमा म भुले, फुल भुल्यो भमरामा, फुल भुल्यो भमरामा, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले, कुन्नी केमा म भुले। Thank you.
नमस्ते सबैजनालाई, मेरो नाम नियम श्रेष्ठ, म नेपाल बिजनेस कलेजको फोर्थ सेमबाट र आज म चाहिँ यहाँ केही गीतहरू गाउन गइरहेको छु र गीतको बोल चाहिँ सुरुमा तिम्रो मन मेरो लागि हो, जुन चाहिँ यस्तो छ। तिम्रो मन मेरो लागि घर हो, तिम्रो मुटु मेरो लागि सहर हो, तिम्रो आँखा मेरो लागि ऐना हो, तिमी मेरो जीवन हो। माछा खेल्छ पानीमा, चरी उड्छ आकाशैमा, माछा खेल्छ पानीमा, चरी उड्छ आकाशैमा, हाँस्दा खेल्दा कान्छीसँग माया बसी गएछ मनमा, सन्नानी सुनिदेऊ यो माया बुझिदेऊ, बुझिदेऊ। Yeah. Thank you, thank you so much.
Good afternoon, everyone. Myself, Supriya Kataria from 4th semester, studying in Nepal Business College. Before moving into my today's topic, firstly, I would like to thank the entire team of Nepal Business College and Koshi Online for preparing this event, where we are able to put our thoughts on a particular topic we like to. Taking this opportunity into consideration, I'll be talking about a particular topic which has been really close to my heart and is a topic to be discussed, which is can a man be a house husband? It might sound a little silly when I consider men as a house husband because It is not a quite used term, but instead if I use the term housewife, it sounds quite familiar, isn't it? As you all know, there's a stereotype where women have been looking after their child, family, and even before marriage, they are the one who cook, clean in their house, isn't it? And men are basically the person who stay out of their home, work late night, and earn for their family. But there has always been a question in my mind that will men really be able to play a role of a house husband if they have to, which women have been doing from centuries? Will they be able to stay in home all day and let their wife work late night and prepare a dinner when they arrive? That seemed quite impossible, isn't it? I think many men will be thinking that that's not a man's job or that's not men what actually does. But few may be thinking that there's not a problem doing that. Being a house husband is not a big deal. There's a big question mark right there, and I want to leave it there. There has been like a saying in almost worldwide that women, if men perform household activities, it seems quite inappropriate and it doesn't suit them. But in America, according to my research, there has been a few men who have been playing this role. I don't know if it will reach to our country or not, but it's a major change I think we need in our country too. I'm not being a feminist right now, but I think if you talk about change, if you talk about equality, if you always say that we have to treat men and women equally, then house husbands will not have to seem a quite inappropriate word for those people, and I think those people exist. Thank you so much. That's all.
Let's टकको दोस्रो भाग यहीँ सकिन्छ। म नम्रता नेउपानेलाई बिदा दिनुहोस्। नमस्ते।